कर्मी सङ्घको विषयमा पछि कुरा गरौँला, तर यसमा हाम्रो केन्द्रीय समितिको तर्फबाट हामीलाई यो अवसर प्रदान गर्नुभएकोमा पुनः राष्ट्रिय संगीत कर्मी संघ केन्द्रीय समितिलाई हृदयदेखि नै जिल्लाको तर्फबाट पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र पुनः सम्पूर्ण महानुभावहरूलाई, पत्रकार बन्धुहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
पनि सबै सेक्टरका कलाकारहरू समेटिने हिसाबले र हाम्रो संस्थामा पनि अहिले यसो देखिँदाखेरि लोकदोहोरीको क्षेत्रका कलाकारहरू पनि बाबुदा नदेखोस् भन्ने हिसाबले सबै सेक्टरलाई समेट्ने गरी यो एवार्डलाई हामीले आयोजना गरेका छौँ र यो एउटा ऐतिहासिक बनाउनको लागि सबैको साथ सहयोग र सद्भाव रहनेछ। राष्ट्रिय सङ्गीत कर्मी सङ्घ आफ्नो अभियानमा निरन्तर रूपले, आफ्ना गतिविधिमा निरन्तर रूपले, अविच्छिन्न रूपले, अविरल रूपले लागिरहेको छ र लागिरहनेछ र नेपाली कला र सङ्गीतको क्षेत्रको लागि, यो क्षेत्रको विकासको लागि, उत्थानको लागि, कलाकर्मीको हितको लागि हामीले अनेक ढङ्गले आवाजहरू बुलन्द पार्दै गइरहेका छौँ। हामीले योभन्दा केही अगाडि 11 बजे माग सहित राज्यसँग पनि हामीले एउटा गएका छौँ र त्यसमा अझै पनि धेरै कुराहरू हाम्रा सम्बोधन हुने क्रममा छन्। हामी अत्यन्तै त्यसमा लबिङ गरिरहेका छौँ। भोलि आवश्यक परेको खण्डमा हाम्रा मागहरू पुरा गर्न हामी एउटा भोलि आन्दोलनको मैदानमा जान पनि तयार छौँ। तर त्योभन्दा अगाडि संस्थालाई सबलीकरण गर्न, संस्थालाई एउटा वृहत गर्न, संस्थालाई राम्रो बनाउन र हामीले एउटा सोचे जस्तो संस्थाको रूपमा विकासकरण गर्नको लागि पनि हाम्रा गतिविधिहरू देशव्यापी रूपमा विदेशमा पनि लानुपर्ने स्थिति रहेको छ। त्यही स्थितिको उपज हाम्रो फागुन 4 गते शनिबार यो बर्दघाटमा राष्ट्रिय स्तरको यो एवार्ड हुन गइरहेका छन्। राष्ट्रिय सङ्गीत सङ्घले गरेको एवार्ड बिल्कुल रूपले फरक, बिल्कुल रूपले विवादरहित, बिल्कुल रूपले चाहिँ निष्पक्ष हुनेछ र त्यो पार्नको लागि हामी एउटा मन, वचन, कर्म र एउटा अनवरत रूपमा लाग्नेछौँ। यो एउटा राष्ट्रिय लेभल दिनको लागि, एउटा राष्ट्रिय स्तरको एवार्ड बनाउनको लागि हामीले यसलाई एउटा विभिन्न ढङ्गले सबैसँग कोर्डिनेसन गर्दै सबै विधाका कलाकारहरूलाई समेट्दै लाने क्रममा र फर्म भर्नको लागि पनि त्यही रूपले तपाईँहरू सबैजना लागि परिदिनको लागि म आह्वान र अनुरोध गर्न चाहन्छु। गीत सङ्गीत क्षेत्रमा रहेका सबै सङ्घ संस्थाका साथीहरूलाई पनि यो एवार्डमा फर्म भरेर, किनभने यो एवार्ड भनेको राष्ट्रिय सङ्गीत कर्मी सङ्घले गरे पनि सबैको साझा एवार्डको रूपमा रहनेछ। किनभने एवार्ड जित्ने भनेको चाहिँ एउटा प्रतिभाको हिसाबले, उहाँहरूको क्षमताको हिसाबले जित्ने भएकोले गर्दा यो सबैको हुने भएकोले गर्दा चलचित्र क्षेत्रका सबै सङ्घ संस्थाहरू, त्यसै गरी नेपाली लोकदोहोरी क्षेत्रका सबै सङ्घ संस्थाहरू र अन्य सङ्गीतकार सङ्घहरू लगायतका सबै सङ्घ संस्थाहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ यो एवार्ड भरिदिएर यसलाई राष्ट्रिय लेभलको एवार्डको रूपमा विकास गरिदिनु हुनेछ। र एउटा यो एवार्ड जुन रूपले भइरहेको एवार्ड एउटा छन् त्योभन्दा पृथक बनाउनको लागि पनि सबैको साथ सहयोग र सद्भावका साथ हुनेछ भन्ने अपेक्षा राख्दै म।
हाम्रो कला र संस्कृति गौरव प्रोत्साहन कलाकर्मी उत्थानका लागि हाम्रो अभियान भन्ने मूल नाराका साथ 2062 साल मङ्सिर 15 गते आधिकारिक रूपमा विधिवत रूपमा दर्ता भएको यो संस्था पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सङ्गठन विस्तारका क्रममा हामी पछिल्लो समय महाधिवेशन, चौथो महाधिवेशन पश्चात जुन नवलपरासी कार्य समिति पछिल्लो कार्य समिति गठन भएको छ र जुन पछिल्लो बनेको कार्य समितिले जुन ऐतिहासिक केन्द्रले नै आँट गर्न नसकेको जुन सबै विधाका 40वटा विधालाई समेटेर जुन अवार्ड कार्यक्रमको आयोजना गर्ने जुन घोषणा गरेको छ, केन्द्रले आयोजना गर्न नसकेको कार्यक्रमको लागि यहाँ महिला अध्यक्ष हुनुहुन्छ। उदाहरण रूपमा महिलाले यत्रो अवार्ड कार्यक्रम एउटा केन्द्रले पनि आजको दिनसम्म एक्लै आँट गर्न नसकेको कार्यक्रम आँट गर्नुभयो, त्यसको लागि सर्वप्रथम त म यहाँलाई अग्रिम बधाई दिन चाहन्छु। र सम्पूर्ण राष्ट्रिय सङ्गीतकर्मी सङ्घहरूले केन्द्रले जुन रूपमा आयोजना गर्नुपर्ने कार्यक्रम थियो यहाँले आयोजना गर्ने अठोट गर्नुभयो, आयोजक बन्नुभएको छ। र अवार्डहरू विभिन्न यो 15-15 दिनहरूमा अवार्ड हुन्छन्, विभिन्न सङ्घ संस्थाहरूले अवार्ड गरिन्छ। अवार्ड पछाडि जतिसुकै निष्पक्ष अवार्ड गरिए तापनि अवार्डको भोलिपल्ट विभिन्न खाले टिका टिप्पणीहरू र आलोचनाहरू मात्रै सुनिने गरिन्छ। र हामीले हाम्रो संस्था नवलपरासी शाखाले गर्न लागेको अवार्ड विशुद्ध रूपमा